तपाईँको पुरा नाम?
मेरो नाम प्रदीप राई हो।
अच्छा, तपाईँ बिहान कति बजीदेखि बस्नुभएको यहाँ?
म बिहान 5:30देखि बसेको।
अब जस्तै यो त तपाईँको अस्ति बिचमा बन्द गरिएको थियो, यही जुन चाहिँ सोसियल डिस्टेन्स मेन्टेन नहुँदा नै यो कतिवटा कुरो भएर बन्द गरेको थियो र अब आज तपाईँ पनि एउटा लाइनमा बसिरहनु भएको छ र हामीले देख्दैछौँ कि अब यो सोसियल डिस्टेन्स त कुनै मेन्टेन छैन।
हजुर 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 हजुर
अब मान्छे अहिले त यहाँ बाँच्नुको लागि सुई लाउन आउँदैछ, तर यो प्रकारले गर्दाखेरि अझ तपाईँलाई फैलिन्छ जस्तो लाग्दैन?
हजुर हजुर, एकदम स्योर।
अन्त यसको लागि के तपाईँ एउटा पब्लिक भएर के भन्नु चाहनुहुन्छ?
म चाहिँ सबैलाई नै भन्छु, पछिदेखि नै मेन्टेन गरेर लिएर आओस्। ग्यास सोसियल डिस्टेन्सिङ राख्नु जरुरी छ एकदमै। अब फेरि हामीले सोसियल डिस्टेन्स अघि ग्याप राखेको थियो कि आएर बिचबिचमा पसिदिन्छ नि त, नम्बर मिस हुन्छ हाम्रो। त्यसले गर्दा हामीले जग्गा नछोडेको। पछाडिबाट गर्नुपर्ने कुरो हो, एकदम ठिक कुरो हो।
भिडियोवालाज्यू, यो जुन चाहिँ तपाईँको यहाँबाट घुमबाट यो जुन चाहिँ युपिचेएससीको जुन चाहिँ पहिला यो कोभिड एउटा उस लाउने यहाँबाट हटिएको थियो हालैमा, जस्तो हप्ता दिन जस्तो भएको थियो र पछि कति तपाईँहरूको सहयोगले गरेर तपाईँहरूले कति माथि माथितिर गएर बात गरेर फेरि यो आएको यहाँ आजदेखि स्टार्ट भइरहेछ कोभिडसिल्ड लाउने है। तर हामीले देख्दैछौँ एउटा सोसियल डिस्टेन्स पनि तपाईँको मेन्टेन जुन छ त्यो नै गरिएको छैन है। तपाईँहरूले यत्रो प्रयासले ल्याएको छ, भोलिको दिनमा फेरि सरकारले यो हटाइदियो भने यसको के होला त नतिजा?
होइन, हेर्नुहोस्, यो अस्ति सेन्टर यहाँ रेगुलर चल्दै थियो, भ्याक्सिन सेन्टर यहाँ 200-250 जनालाई डेली दिँदै थियो। जति अब एभाइलेबिलिटी छ सरकारकोमा या डिस्ट्रिक्ट हेल्थ डिपार्टमेन्टकोमा, उहाँले सप्लाई गर्दै थियो। अनि अचानक अस्ति चाहिँ के भने यसरी यस्तै भिड देखेर एसडिओ डिएमहरू हिँड्दा यो बाटो हिँड्दा यो एकदमै सोसियल डिस्टेन्स मेन्टेन भएन, यहाँ कति कोभिड प्रोटोकलहरू मेन्टेन भएन भनेपछि उहाँहरूले 31 तारिक सारिदिएको। अनि 31 तारिक तुरन्त मैले एडिएम साहब, हाम्रो मिस्टर साई डिपार्टमेन्ट जसले हेल्थ पनि हेर्नुहुन्छ, मैले उहाँलाई एउटा बिहान फोन गरेँ। अनि उहाँले भन्नुभयो म I look into it भनेर, तर तपाईँले एसडिओसँग कन्सल्ट गर्नुहोस् भने मैले तुरन्त एउटा एप्लिकेसन लिएर यहाँ जति पनि घुम जोरङलाबासी वरिपरिको अब बासिन्दाहरूको रिप्रेजेन्टेटिभ भएर एउटा मैले एउटा as coordinator Singalila social welfare society त्यसको नाममा मैले उहाँलाई एउटा वाट्सएप एप्लिकेसन पठाएँ। अनि उहाँले त्यो एउटा कपी चाहिँ सिएमओसलाई पनि दिएँ, plus one copy to ADM mister Sai जसले हेल्थ पनि हेर्नुहुन्छ उहाँलाई पनि दिएँ। अनि तुरन्तै उहाँले यसमा अब सोधखोज गर्नुभयो, किनभने यो सेन्टर क्यापिटल हलमा सरेको थियो। यहाँ क्यापिटल हलमा सर्दा यहाँ अब प्लस यो लकडाउनको विषयमा, प्लस अहिले पब्लिक ट्रान्सपोर्टमा, प्लस सेयर ट्याक्सीहरूमा सबै बुढापाकाहरू हिँड्दा अलिकति कोभिड सर्ने डर हुन्छ। त्यो प्रोटोकल मेन्टेन गरेर चाहिँ उहाँले यहाँ सारिदिनु भएको थियो। तर आज हामी फेरि यहाँ सारेर भनेर खुसी भयो, यहाँको जनता पनि खुसी छ। तर के देख्दैछु भने त्यो जुन चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने त्यो प्रोटोकलहरू मेन्टेन गरेको छैन। अहिले भर्खर मैले secretary Darjeeling municipality mister CP राईसँग कुरा गरेँ। तपाईँले हिजोको दिनमा जुन चाहिँ क्यापिटल हलमा तपाईँले अनलाइन रेजिस्ट्रेसन जस्तै 200वटामा 70% सेकेन्ड डोज हो कि फर्स्ट डोज प्लस 30% त्यो फर्स्ट डोज फर्स्ट डोजलाई त्यसरी छुटाउने भनेर तपाईँले गर्नुभएको थियो। अनि मैले उहाँलाई अहिले भर्खर फोन गर्दा यहाँ पनि त्यस्तो प्रबन्ध मिलाउनु सक्दैन भन्दा चाहिँ उहाँले के भन्नुभयो, यहाँ चाहिँ एउटा सर्भरको प्रोभिजन छैन अरे, अनलाइन जुन चाहिँ त्यो सर्भर हुन्छ त्यसको प्रोभिजन छैन अरे। उहाँले तुरन्तै यसमा बसेर मेडिकल उहाँहरूको मेडिकल अफिसर डाक्टर बबहरूसँग बसेर उहाँले तुरन्तै एउटा यसको सल्युसन निकालिदिने कोसिस गर्नुभएको छ है। अनि म यहाँको जनताहरूलाई पनि त्यही भन्छु, तपाईँले यदि समाजको अब तर्फबाट रियली तपाईँहरूको समाजलाई 10, 15, 20 त्यसो अब आज एउटा समाज भोलि एउटा समाज त्यसलाई रुटिन बनाएर प्लस बाहिरकोलाई अब 20% जो घुमजोरलाई समाजको बाहिर छ उहाँहरूलाई 20% त्यस्तो कोटा दिएर एउटा सिस्टम बनायो भने चाहिँ सायद यहाँ भिड कम्ती हुन्छ होला। अनि मैले यही यो पनि अर्को के उस गर्न कोसिस गर्दैछु भने यो दुईवटा जुन चाहिँ यो बिल्डिङ त्यो जिटिएको टाइममा बनेको बिल्डिङ हो, यसमा माथिल्लो दुई तला चाहिँ यहाँ खाङ्री वेलफेयर सोसाइटीलाई जिटिए म्युनिसिपालिटीले पहिला नै दिएको यो कम्युनिटी हल हो। र त्यसको मुनि चाहिँ दुई फ्लोर चाहिँ खाली छ। त्यो फ्लोरमा चाहिँ सायद चेयरहरू लगाइदियो भने मान्छेहरू रेस्ट गर्नु पऱ्यो भने चाहिँ अब बर्खाको बेला हो, बुढापाकाहरू आउँछ। मैले चाहिँ त्यो भनेर चाहिँ मैले जिटिएलाई पनि रिक्वेस्ट गरेको छु, यो हामीलाई एउटा टेम्पोररी चलाउनु दियो भने चाहिँ यहाँ चेयर राखेर हामीले मजाले 200-300 सौजना अकोमोडेट गर्नु सक्छौँ। मेन्टेनिङ सोसियल डिस्टेन्सहरू चेयर अब 4-5 फिटमा 4-5 फिटमा लगाएर हामी धेरै गर्न सक्छ। तर म अब जनतालाई यही आह्वान गर्न चाहन्छु कि तपाईँले यो जुन चाहिँ सोसियल डिस्टेन्स छ, जुन चाहिँ यो कोभिड प्रोटोकल छ त्यो चाहिँ मेन्टेन गरिदिनुहोस्।
नभए फेरि यो फर्केर क्यापिटलै पुग्ला या दार्जिलिङमा अन्य जग्गा पुग्ला। अनि त्यो चाहिँ अब डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले त्यसको कहाँ राख्नुपर्ने उनीहरूले निर्णय लिन्छ।
यो जुन चाहिँ अहिले अनलाइनको प्रोसेस गरिरहेछ है, हिजो यसको लागि पनि एउटा के भएको रहेछ भन्दाखेरि हाम्रोमा दुई तिनवटा फोन आयो, जो चाहिँ ओल्ड एजहरू छ, जसले चाहिँ फोन राम्रो चलाउनु जान्दैन, उहाँहरूले रिसिभ गर्नु र बात मार्नु मात्र छ।
हजुर।
तर उहाँहरूले चाहिँ कस्तो प्रकारले अनलाइन उहाँहरूले गर्नु पनि जान्नुहुन्न, जसको चाहिँ अब छोरा बुहारी बाहिर छ, उहाँ घरैमा छ, उहाँहरूको निम्ति चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
अनि त्यस्तो मान्छेहरू आयो भने हामीलाई अप्रोच गऱ्यौँ समाजको थ्रुबाट, हामी त्यसको के न के सल्युसन निकाल्छौँ। सल्युसन त काहीँ न काहीँ त हुन्छ नि त, तर मान्छेले अप्रोच गर्नु पऱ्यो। यहाँ मान्छेले अप्रोच गर्दैनन् है। अनि हामी कहाँ आउनुहोस्, हाम्रो सोसियल वेलफेयर सोसाइटी छ, ए single and social welfare society, हाम्रो ब्रान्च घुम जोर्नामा पनि छ, यहाँ अफिस पनि हामीले खोलिदिएका छौँ। उसमा त्यो चाँडै नै अब उहाँहरूलाई हामी पिपी किटहरू दिएर, यो सेनिटाइजर मेटेरियल दिएर गाउँको जो जसलाई चाहिन्छ गाउँ समाजले हामीलाई अर्जी पत्र या खबर पठाए पनि हुन्छ। हामी यो रुटिन मिलाएर सम्पूर्ण घुम जोर्ना क्षेत्र चाहिँ हामी सेनिटाइज गरिदिने। हिजो अस्ति मात्र म मङ्गर गाउँमा गएको थिएँ, त्यहाँ एउटा कोभिडले खसेर हाम्रो एकजना दाजु खस्नु भएको छ, उहाँको घरभित्र गएर हामीले सेनिटाइज गरिदियौँ। प्लस त्यहाँ जाँदा यता दुःख पनि लाग्यो, त्यहाँको परिवारलाई त्यहाँको समाजले त्यति अलिकति त्यहाँ देखरेख नगरेको जस्तो हामीले महसुस गऱ्यौँ। अनि हामीले हाम्रो नम्बरहरू दिएका छौँ, भनेका छौँ जो पनि कोभिड पेसेन्टहरू छ या कोभिडको कारणले मरो परेको छ होइन, उहाँहरूको घरमा के के सामान सामग्रीहरू पुर्याउने, रासिन पुर्याउने, पूजापाठको सामानहरू पुर्याउने हामी जिम्मा लिन्छौँ। तर
जुन चाहिँ आज यो फर्स्ट डेमा नै है यो सेकेन्ड डोज जुन चाहिँ बन्द भएको थियो, फेरि आजदेखि नै यहाँ चालु गऱ्यो है।
हजुर
र फर्स्ट डेमा नै यहाँनिर यस्तो खालको मेन्टेनेन्स भएको देखिएन र तपाईँहरूले त्यसको यो हुनुभन्दा अगाडि अलिकति पहल गर्नु भएन, जसमा चाहिँ अलिकति सोसियल डिस्टेन्स होस् या त एउटा सर्टन मान्छेहरूलाई मात्रै बोलाएर भ्याक्सिनेसन गर्ने। सो आज यत्रो भिड देख्दैछ त्यो बारेमा।
होइन, यो चाहिँ अचानक यो सेन्टर अब खुलिँदैछ भनेर हिजो बेलुका मात्रै थाहा पाएर अचानक आज भिड भएको, सायद उनीहरूले सम्झेको होला पर्सिको दिनमा फेरि बन्द हुन्छ भनेर। यो बिस्तारै बिस्तारै हामी यहाँ हेल्थको डिपार्टमेन्टको मान्छेहरूसँग बसेर हाम्रो समाजका मान्छेहरू आउनुभएको छ, हाम्रो अन्य राजनीति के अरे सङ्गठनहरूबाट पनि आउनुभएको छ, उहाँहरूसँग बसेर हामी एउटा कमिटी जस्तो बनाएर हामी यसको पहल गर्छौँ।
हजुर, भनेपछि आज यो भिड चाहिँ दिनभरि नै यतिकै हुनेछ या त अब तपाईँहरूले मेन्टेन गरिहाल्नुहुनेछ?
होइन, हामीले मेन्टेन गर्न ट्राई गर्दैछौँ। हाम्रो कतिवटा यहाँ सिभिक भलिन्टियरहरू पनि छ, पुलिसको पनि छ, यहाँ मेडिकल भलिन्टियर छ, प्लस हाम्रो समाजको पनि, प्लस हाम्रो सोसाइटीको पनि धेरै मान्छेहरू खटिरहेको छ, भाइ बहिनीहरू खटिरहेको छ। अनि हामीले उहाँहरूलाई अवगत गराउने चाहन्छ उहाँहरूलाई।
यो प्रकारले चाहिँ एउटा के देखिँदैछ भन्दाखेरि यहाँनिर जुन प्रकारको सोसियल डिस्टेन्स मेन्टेन छैन, यसले चाहिँ एउटा के देखिन्छ, मान्छे बाँच्नु होइन, यो कोरोना फैलाउन आएको जस्तो देखिरहेछ।
त्यो त साँच्ची नै हो होइन, त्यो त मैले पनि देख्दैछु। तर हामीले चाहिँ मान्छेलाई अब कन्सियस गराउन ट्राई गर्दैछौँ। हामी दिनरात जसलाई पनि भेट्छौँ त्यही भन्दैछौँ, मास्क लगाऊ, सोसियल डिस्टेन्स मेन्टेन गर, हात धुव होइन। त्यो कतिवटा प्रोटोकल चाहिँ हामीले बताइ नै आएको छ। तर मान्छेको अब के हाम्रो मान्छे नै यस्तो रहेछ हाम्रो मान्छे कि त्यो प्रोटोकलै मान्दैन। फेरि
जुन चाहिँ प्रकारले यो बन्द भएको थियो भ्याक्सिनेसन बन्द।
सदर एसडिओ, एडिएम मिस्टर साई, म्युनिसिपालिटीको मेडिकल अफिसर डाक्टर बब, म्युनिसिपालिटीको सेक्रेटरी श्रीमान श्री सिपी राई, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्यो। म स्वयं गएर एसडिओलाई पनि भेटेँ, एडिएमलाई पनि भेटेँ, अनि मैले डाक्टर you जो भ्याक्सिनेसन इन्चार्ज छ उहाँ पनि म कन्टिन्यू सम्पर्कमा छु। अनि उहाँहरूको पहलमा फेरि फर्केर आयो त त्यो अलिक भुल बुझाबुझ भएको रहेछ, असुविधा भएको रहेछ। तर फेरि त्यो असुविधा चाहिँ हामी यहाँ देखिँदैछ। फेरि हामी यहाँ अब जनतालाई चाहिँ समाजको अब तर्फबाट हामी उहाँलाई आह्वान गर्न चाहन्छौँ कि यो सोसियल मेन्टेन गरिदिनुहोस्।
म असम सुब्बा, घुम जोरबङ्गला निवासी। विशेष आज यस प्रेस मिडिया मार्फत चाहिँ तपाईँहरूलाई हामी के जनाउन चाहन्छौँ भने गत केही हप्ता दिन अगाडि यो घुम जोरबङ्गलाको कोभिड-19 को भ्याक्सिन यहाँबाट हामीले बजारमा क्यापिटल हलमा सारिसकेको थियौँ। त्यसको लागि हामीलाई जति पनि समाजहरू घुम जोरबङ्गलाको हुनुहुन्छ, सायद आलुबारी समाज, तपाईँ आलुबारीदेखि लिएर घुम जोरबङ्गला वार्ड नम्बर 1, 2, 3, 4 ले सबै समाजहरूले हामी मिलेर एसटिओ साहबकोमा हामी गयौँ। र हामी चाहिँ विशेष गरी अहिले यो रेनी सिजनले गर्दाखेरि बजार आउनु जानु गाडीहरू अब विशेष बुढाबुढीलाई प्रब्लम हुन्छ, गाडीहरू पाउँदैन। र हामीले एसटिओ साहबसँग प्रत्येक समाजको आफ्नो आफ्नो लेटर प्याडमा हामीलाई लेखेर दिनुभयो र हामी पनि साथसाथमा गयौँ। यहाँ शङ्कर छेत्रीज्यू, सम्मन तामाङज्यू, हामी गएर एसडिओ साहबलाई भेटेर हामीले उहाँलाई मेमोरेन्डमहरू चढायौँ र हामीले र उहाँले पनि भन्नुभयो यो 5 तारिकको उता अहिले भ्याक्सिन केही मात्रामा हाम्रोमा कमी छ, 5 तारिक उता म सेन्टर पठाइदिन्छु भन्नुभयो। तर उहाँले चाहिँ यो चाहिँ बताउनु भएको छ हामीलाई सोसियल डिस्टेन्स मेन्टेन गर्ने र सबैले मास्कहरू लगाइदिने, डिस्टेन्स मेन्टेन लगाइदिने, ढिलो छिटो होस् हामी यो भ्याक्सिन सबैले लाउनु पाउँछौँ। तर यहाँको घुम जरबङ्गलाको जति पनि भ्याक्सिन लाउनु आउनुहुन्छ जनताहरूलाई हामी यो आह्वान गर्दछौँ कि तपाईँहरूलाई सोसियल डिस्टेन्स मेन्टेन गरिदिने।
हजुर, सोसियल डिस्टेन्स त अब जनताहरूको हातमा त कुनै पनि हालतमा छैन, किनभने आफ्नो ज्यान आफूलाई प्यारो नै हुन्छ है। तर जब जुन चाहिँ यहाँनिर ठाउँ छ अलिकति असुविधा भइरहेको उनीहरूले बताइरहेको छ, किनभने गाडी हिँडिरहेको हुन्छ, यहाँनिर रेलको लिक छ है, अनि त्यसै पनि मान्छे त एकदम भिड भइरहेको छ। यदि तपाईँहरूले सक्नुहुन्छ भने काहीँ त्यस्तो स्कुल या त समाज घर ठुल्ठुलोतिर है त्यो व्यवस्था मिलाउन सक्नुहुन्न तपाईँहरूले?
हामीले कोसिस गर्दैछौँ, हामीले एसडिओ साहबले पनि भन्नुभएको छ यहाँ चाहिँ रेलको लिक छ, प्लस गाडीहरू है हिँडिबस्छ यहाँनिर। त्यहाँबाट विशेष चाहिँ बुढाबुढीलाई पनि हामीले अब यहाँ एकदमै आज पनि उनीहरूलाई है उनीहरूलाई बुढाबुढीलाई चाहिँ अब अलिकति प्रब्लम भएको जस्तो देख्दैछौँ है। हामी कोसिस गर्छौँ, हामी सबै समाजहरूले नै सबै पोलिटिकल लिडरहरूले नै हामी यहाँ कोसिस गर्दैछौँ, अझै पनि गर्छौँ है। तर अब कति अहिले हामीले कोसिस चाहिँ गर्दैछौँ, जस्तै घुम यो गर्ल्सको होलिङ वेलको हामीलाई दिनुभएको छ, त्यसको लागि हामी कोसिस गर्दैछौँ।
म गाडीधुरा ग्राम विकास समितिको सेक्रेटरी र यो जुन चाहिँ तपाईँहरूले थाहा भएकै कुरा हो, यो घुमको हाम्रो जुन चाहिँ भ्याक्सिनेसन सेन्टर थियो त्यो दार्जिलिङ क्यापिटल हलमा सारेको। जब हामीले चाल पायौँ त्यस पश्चात हामीले सबै घुम जोरबङ्गला एरियाको समाजहरूलाई हामीले अप्रोच गऱ्यौँ, सँगसँगै राजनीतिक पार्टीहरू, किनभने यो एउटा अराजनैतिक विषय भएकोले गर्दाखेरि चाहिँ यो भ्याक्सिनेसन सेन्टर जोरबङ्गलामै बस्नुपर्छ भनेर हामीले हाम्रो यहाँ घुम टाउन कमिटी टिएमसीको प्रेसिडेन्ट असन भाइ, त्यसपछि हाम्रो शङ्कर छेत्री प्रेसिडेन्ट जनमुक्ति मोर्चा टूकोहरू र हाम्रो जनमुक्ति वान सबैलाई हामीले अप्रोच गरेर चाहिँ यो सेन्टरलाई चाहिँ हामीले यहीँ राख्नुपर्छ भनेर हामीले बिन्ती चढाएको थियो। र त्यसको फलस्वरूप आज हामीले यो सेन्टर यहाँनिर फेरि रिज्युम भएको हामीले देख्न पायौँ। र यसको लागि हामी सबैजना व्यक्तिहरू जसले यसको लागि खटिदिनु भयो उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। तर अब जुन विषय लिएर यो सेन्टर यहाँबाट सारिएको थियो र त्यो विषय अझ पनि पूर्ण रूपले समाधान भएको जस्तो हामीलाई लाग्दैन। र यसको लागि चाहिँ अब हामी समाजहरू बसेर र एडमिनिस्ट्रेसनसँग बसेर कस्तो खालको व्यवस्था हुन्छ त्यसको लागि चाहिँ हामीले एउटा सानोबडे मिटिङ गरेर एउटा सल्लाह गर्ने मलाई जरुरत लागिरहेको छ।
नमस्ते, म घुम जोरबङ्गला समष्टिका विनय खेमा प्रेसिडेन्ट। हजुरहरू समक्ष म के भन्न चाहन्छु भने यो हिजो अस्ति बन्द भएको कुरो हो र यसमा मैले गरेँ तैँले गरेँ भन्ने कुरोहरू आएन। समाजभन्दा माथि उठेर काम गर्नुपर्छ हामीले। अहिले हामीले पार्टी हेर्नु हुँदैन, अहिले हामीले जनताको ज्यान जोगाउनुपर्छ। यो स्थिति हो। यो बन्द भएको कुरोलाई हामी यहाँ कतिवटा समाजहरू बसेर हाम्रो टिएमसीका भाइ, हाम्रो यहाँ टाउनका असन भाइहरूसँग मिलेर एसडिओसँग हामी 3-4 पल्ट भेट्यौँ र उहाँहरूले हाम्रो रिक्वेस्टको लागि यो तल येल्मो किदुक हलमा हामी सार्ने वाला थियौँ र त्यहाँ पनि अलिकति प्रब्लमै भइदियो र हामीले कुनै अर्को जग्गा सार्ने सिफ्ट गर्ने ट्राईमा छौँ, किनभने यहाँनिर भिड देखेर हिजो चाहिँ बन्द भएको कुरो हो। अब यसको लागि को कोले प्रयास गरे त्यो भनिरहने कुरोहरू आएन। हामीलाई जनतालाई यति बेला बताउने कुरो मात्रै पछि लाग्नुपर्छ। र म जनताहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि अलिक दिन पछि हामी एउटा कमिटी बनेर अल पार्टी अल समाज बसेर एउटा हामी मिटिङ गरेर सबै समाजलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि 25-25 जना दिनमा 4टा समाजले 100 जना लाउँछ, 200वटा भ्याक्सिन आउँछ यहाँनिर र भिड पनि नगरिदिने। अस्ति यो भिड देखेर नै यो सारिएको हो, किनभने यहाँ अप्ठ्यारो छ, यो मेन रोड हाइवे भएर ग्यादरिङ दिएर सोसियल डिस्टेन्स नदेखेर चाहिँ यो सारिएको हो। र यो म सबैजनालाई जति पनि जनताहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु र अब फर्दर एक दिन या 2 दिन बादमा एउटा हामी मिटिङ बस्छौँ, अल समाजलाई चिठी काटिदिन्छौँ। दिनमा 4टा समाजले 25-25वटा 100वटा पाइने र 40 जना अदर कोही समाजदेखिको बाहिर हुनेलाई दिने टोकन र 60 जना ओल्ड एज जसले सेकेन्ड भ्याक्सिन लाउँछ उनीहरूको लागि र डेली 200 जना मात्रै भेला भइदिने अनुरोध गर्छु। र यो तपाईँहरूले पाउनुहुन्छ, यो अब तपाईँको लाइफ टाइमै बस्छ यहाँ, जति बेलासम्म यो हैजा जाँदैन, यो तपाईँको यो कोभिड जाँदैन तबसम्म बस्छ।
यो तपाईँहरूले बुझिदिने र भिडहरू चाहिँ नगरिदिने।
हजुर, यो पहल जुन चाहिँ छ नि, तपाईँहरूले पहल गर्छु 2-3 दिन बाद भनेर है, तर आज फर्स्ट डेमा यति साह्रो भिड देख्यौँ हामीले है। यो भिडलाई मेन्टेन गर्नुको लागि चाहिँ यो 2-3 दिन अझ ढिलाइ हुन्छ जस्तो हामीलाई लाग्यो। सो एउटै मात्र भ्याक्सिनेसन सेन्टर छ है, यसमा तपाईँहरूले सक्नुहुन्छ यो 2-3वटा जग्गामा, जोरबङ्गलाकै एरियामा 2-3वटा जग्गामा भ्याक्सिनेसन सेन्टर गरिदिने, त्यस्तो गरिदियो भने चाहिँ अलिकति भिड कम्ती हुन्छ जस्तो लाग्छ।
हामी अहिले कोसिसमै छौँ, यो कुरोहरू चाहिँ हामी कोसिस गर्दैछौँ। अझै एउटा पाइदियो भने चाहिँ राम्रै हो हामीलाई जग्गा है। हामी कोसिस गर्दैछौँ। फेरि भोलि या पर्सि हामी एसडिओ साहबसँग बस्नेछौँ, हाम्रो अरू पार्टी लिएर, जस्तो जिजिएम 2को म 1बाट 1 पनि जानुहुन्छ होला र हाम्रो टिएमसी, यसमा हामीले पार्टी हेर्नु हुँदैन। सबभन्दा ठुलो अहिले हामीले खालि बिमारी मात्रै हेर्नुपर्छ र हामी यो कोसिस गर्नेछौँ।
अहिले यो जुन चाहिँ सेकेन्ड डोज र फर्स्ट डोजको कुरा यहाँ आउँदैछ, कुन चाहिँ भ्याक्सिन अहिले चलाउँदैछ यहाँनिर, कुन चाहिँ छ?
अहिले तपाईँको फर्स्ट भ्याक्सिन पनि छ, त्यो चाहिँ तपाईँको 140वटा आउँदैछ।
त्यो त भयो तपाईँको, तर कोभिसिल्ड हो कि कोभिसिल्ड, कुन चाहिँ भ्याक्सिन चाहिँ कुन चाहिँ चलाउँछ?
कोभिसिल्डै हो फर्स्ट।
अन्त यो जुन चाहिँ तपाईँहरूको अस्ति फर्स्टतिर फर्स्ट डोज लाउनेहरूको जुन चाहिँ तपाईँको 45 to 50 डेजमा लाइन्छ भनेर दिएको थियो पर्ची एउटा, तर अहिले गएर 83 डेज हुँदैछ, यसको के छ?
हजुर हजुर। अब यो चाहिँ तपाईँले यो त अब गभर्मेन्टको नर्म्स हो, यो त अहिले हामीले बुझ्न सक्दैनौँ। अब गभर्मेन्ट नर्म्समा 84 डेज भन्दैछ।
तर यस्तो नि, तपाईँहरूले आज एउटा जुन चाहिँ एउटा जनताको निम्ति निस्किनु भएको छ नि, यो कुरो त तपाईँहरूले पनि किन भन्दा यहाँ मान्छे एउटा कन्फ्युज भएको छ। जस्तो तपाईँको अस्ति फर्स्ट डोज लाउने अहिले आएर बिहान 5 बजीदेखि लाइनमा बस्छ, 10 बजी ऊ भित्र पसेपछि यो तपाईँको अझै 83 डेज त ऊ त 2-3 घन्टा उसको भयो, उसले त्यत्रो त्यसै बसेको हुन्छ। तर त्यो कुरो चाहिँ तपाईँले पहिला नै जनाइदियो, हेल्थबाट त्यो कुरो जनाइदियो भने चाहिँ मान्छेहरूले नि यो कुरो क्लियर हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, यहाँ पनि यस्तो छ नि, बिचरा स्वास्थ्यकर्मीहरू आउनुहुन्छ हाम्रो सेवाको निम्ति, उहाँहरूले पनि बोल्ने जग्गै पाएको हुँदैन, मान्छे भिड बुझिदिँदैन है। त्यसले गर्दा चाहिँ अब फर्दर हामी यो झट्टै नै गरेर चाहिँ बाहिर हामीले पोस्टिङ टालिदिन्छौँ र यो second dose 84 days, first dose यति गरेर चाहिँ हामीले बाहिर पोस्टर टालिदिएको हुन्छौँ। र समाजलाई पनि हामी के छ भने समाजको जति समाजको बाहिर 100जना हुन्छ, 25-25जना त्यो मान्छे र 40जना जो फाल्टो छ र 60जना जो सेकेन्ड डोज छ उहाँहरू बस्दै भने चाहिँ यहाँनिर अलिकति भए पनि क्लियरै हुन्छ बाटो, सोसियल डिस्टेन्स पनि रहने, डेली भिड नगरिदिने हामी अनुरोध गर्दछौँ।